पेज नम्बर 17 सेट 3 इलबन एसैबन 1 देखि 2 नम्बर थाम खुरिमल फोगो तलको चित्र हेरेर मान्नन थानन मुन्जाङल खोरिसिप्सी मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। 1 नम्बर स्क्वायर टेपको चित्र छ। छुल्जा इम्निदा इन्ची टेप हो, सुफ्याङदे इम्निदा लेबल चेक गर्ने औजार हो, छिगाक्छा इम्निदा स्क्वायर टेप हो, छलखोकी इम्निदा रड भङ्गाउने मेसिन हो। सो एन्सर नम्बर 3 को छिगाक्जा स्क्वायर टेप। नम्बर 2 मा यो भाँडा अथवा गाडीहरू धुने मेसिन छ। रोलर इम्निदा रोलर हो, खम्पेक्ट इम्निदा कम्प्याक्ट हो, इयाङ्गी इम्निदा धान रोप्ने मेसिन हो, ख्वाब सेछकी इम्निदा प्रेस धुने मेसिन हो। नम्बर 4 को सही एन्सर। नम्बर 3 थाम थानय खाथुन मारण मोहसिमनिका तलको शब्दको उस्तै अर्थ के हो? साङसा सिनियर व्यक्ति उच्च पदको कर्मचारी, हुबे जुनियर व्यक्ति, छलमुन साराम जवान व्यक्ति, फुवा छिगोन जुनियर कर्मचारी, उइसराम आफभन्दा ठुलो मान्छे। नम्बर 4 को सही एन्सर सिनियर व्यक्ति। 4 नम्बर थाम थानवा ख्वान्गे खसन मोहसिमनिका तलको शब्दसँग सम्बन्धित कुरा के हो? सुहाजे पाचक, हेल्जे जरग औषधि, मुरियाक झोल औषधि। फोग्योङ हादा प्रयोग गर्नु सेवन गर्नु, सायोङ हादा प्रयोग गर्नु, इयोङ हादा प्रयोग गर्नु, छाग्योङ हादा पनि प्रयोग गर्नु। सबै प्रयोग गर्नुभयो तर औषधिहरू प्रयोग गर्नु हामी फोग्योङ हादा प्रयोग गर्नु नम्बर 1 को प्रयोग गर्छौँ। सायोङ हादा प्रयोग गर्नु औजार अथवा मेसिनहरू, इयोङ हादा प्रयोग गर्नु गाडी अथवा कार्डहरू र छाग्योङ हादा प्रयोग गर्नु सुरक्षित औजारहरू। नम्बर 1 को सही एन्सर। ओभनेस फाल्बन 5 देखि 8 फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खुर्सिप्सी खाल्टा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। नम्बर 5 को 1 नम्बर फाकुम्यन परिवर्तन भयो भने फाकुनुन परिवर्तन हुने, फाक्वस परिवर्तन गरेर फाकुम्यन्स परिवर्तन गर्दै। वानफुङ्गिनन सिल्ने थरओजिन खोङ्गिरुल। वानफुङ्गीले चाहिँ भेन्टिलेटर पङ्खाले चाहिँ कोठाभित्रको फोहोर हावालाई फाकाथे मालगोन खोङ्गी वा बाहिरको सफा हावासँग डट डट खिगु हिँड्दा डट डट गर्ने मेसिन हो भन्छ। यहाँ ने आउने भइसकेपछि हामी फाकुनन परिवर्तन गर्ने, खिगु हिँड्दा औजार हो। नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 6 खाम्यन गयो भने खा गना जान्छु अथवा खाम्यन स जाँदै खार्यगो जाने विचार। हाङ्गुएसनन इसारुल, हाङ्गुएसन इसारुल कोरियामा चाहिँ बसेसराई डट डट खेरोनल हाम्यन विवाह गर्यो भने खाजो गिना छिङ्गुरुल परिवार तथा साथीलाई छोदे हामनिदा निमन्त्रणा गरिन्छ, बोलाइन्छ। छिप छुइनन् सोनिम दुलेगे घर पेटीले चाहिँ घरको मालिकले चाहिँ अतिथिहरू पाहुनाहरूलाई छिबुल फयाजुको घर देखाइदिने र उमसिगुल थेसब हाम्निदा खानाबाट स्वागत सत्कार गरिन्छ। खाल्ठामनि भयो खागना इसारुल खागना खेरोन हाम्यन बस्र गर्यो भने अथवा विवाह गर्यो भने परिवार तथा साथीहरूलाई निमन्त्रणा गरिन्छ भन्ने नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 7 थजिनुरागो विस्फोट हुने कारणले अथवा विस्फोट भएकोले, थजिनन फारामे विस्फोट भएको कारणले, मुनजिनन फारामे भत्किएको कारणले, मुनजी नुरागो भत्किनु पर्ने भएकोले। वासानी डट डट युबेक मेङी सामाङ हेसुनिदा। वासानी डट डट, वासानी भनेको ज्वालामुखी, ज्वालामुखी डट डट 600 जना मृत्यु भयो अरे। यसमा चाहिँ थजिनन फारामे विस्फोटन भएको कारणले, नेगेटिभमा हामीले यसरी फारामे प्रयोग गऱ्यौँ। वासानी थजिनन फारामे ज्वालामुखी विस्फोटन भएको कारणले युबेक मेङी सामाङ यसुनिदा 600 जनाको मृत्यु भयो। 8 नम्बर मगुरेको खाने विचारले मगुरेमेन खाने हो भने मगस खाएर मक्को खाएर। मेल फाबुल हरेदिन भात डट डट इरुल थाकुमेन दाँत माझ्यो भने इए मुन्जेगा सेङ्गी ज्यान सुन्मिदा दाँतमा समस्या आइपर्दैन। अब मक्को र मगस मध्ये यहाँनिर हामी ए र एकोले भनेर कारण जनाएर पास्ट टेन्समा हामी आस अस प्रयोग गर्दाखेरि मगस प्रयोग गर्छौँ। यहाँ चाहिँ के त खाना खाइसकेपछि दाँत माझ्ने क्रमबद्ध दुईवटा कुरा भएको छ हैन, एउटा काम गरेर अर्को काम, यसमा हामी मक्को प्रयोग गर्छौँ। दुईवटा वाक्य जोड्दाखेरि मक्को।
मेल फाबुल मक्को हरेक दिन भात खाई अथवा खाएर इरुल थाक्कुम्यन दाँत सफा गर्यो भने इए मुन्जेका सेङ्गी जानुसुमिदा दाँतमा समस्या आउँदैन। नम्बर 4 को सही एन्सर। क्वेसन 9 देखि 12 थाम छिलमुने थापा सिप्सियो। तलको प्रश्नको जवाब दिनुहोस्। छ्वा होइजन ग्वा उहोइजन मोदु खानागान खिर फ्युजिन मोसिम्निका दायाँ जाने र बायाँ जाने अथवा बायाँ जाने र दायाँ जाने अथवा देब्रे दाहिने सबै सम्भावना भएको बाटोको सङ्केत चाहिँ कुन हो भनेछ। त्यो भनेको नम्बर 1 को दायाँ बायाँ, नम्बर 2 को चाहिँ दायाँ गएर के अरे सिधा गएर दायाँतिर पनि जान मिल्ने, नम्बर 3 को सिधा गएर बायाँतिर जान मिल्ने र नम्बर 4 को चाहिँ होइजन घुम्ती भयो। नम्बर 1 को दायाँ बायाँ सम्भावना भएको बाटो नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 10 थाम ग्राफे थियान सलम्याङ्ग्रो मानन खसन मोसिमीका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? छिकजाङिन नामसँगी यगा सिकाने हानुनिल कर्मचारी पुरुष वर्गहरूले बिदाको बेलामा अथवा छुट्टी अथवा फ्री समयमा गर्ने काम। इन्टरनेट खमसेक इन्टरनेटमा सर्च 15%, कम्प्युटर गेम 18%, उन्दोङ व्यायाम खेल 25%, छिबेछ टिभी सिचङ घरमा टिभी हेर्ने 42%। नम्बर 1 उन्दोङ सारामी खाजाङ छक सुम्निदा व्यायाम गर्ने मान्छे सबभन्दा कम छ भन्छ, होइन, इन्टरनेट खमसे कम। नम्बर 2 इन्टरनेट खमसेगी गेम फोदा छ मान सुम्दा इन्टरनेट खमसेक चाहिँ गेम भन्दा थोरै छ भन्छ, के अरे धेरै छ भन्छ, होइन, कम छ। नम्बर 3 गेम हानन सारामी थु भन्छेरो छक सुम्दा गेम खेल्ने मान्छे 2 नम्बरमा कम छ भन्छ, गेम खेल्ने 2 नम्बरमा कम, पहिलो नम्बरमा कम खमसेक भयो, दोस्रो नम्बरमा चाहिँ गेम खेल्ने भयो। नम्बर 4 छेबेस टिभी फोनन सारामी थु भन्छेरो मान्छे घरमा टिभी हेर्ने मान्छे 2 नम्बरमा बढी छ भन्छ, 2 नम्बर होइन 1 नम्बरमा बढी छ। सही एन्सर भयो नम्बर 3। क्वेसन नम्बर 11 2022년도 반도체 수출 지역에 대한 설명으로 맞는 것은 무엇입니까? 2022 सालको पाटपूर्जा निर्यातको क्षेत्रको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? छुङ्गुकमा 26%, इल्बोन 37%, थोगिल जर्मनी 15% र मिगुक अमेरिकामा 22% छ। नम्बर 1 छुङ्गुके खाजाङ छक्के सुचुल सुविधा चाइनामा सबभन्दा थोरै निर्यात भयो। नम्बर 2 इल्बोने थु भन्छेरो मानिस सुचुल सुविधा इल्बोन जापानमा 2 नम्बरमा धेरै निर्यात भयो। नम्बर 3 मिगुगे थु भन्छेरो मानिस सुविधा अमेरिकामा 2 नम्बरमा धेरै निर्यात भयो। नम्बर 4 छुङ्गुक फोदा थोगिरे थ छक्के सुचुल सुविधा चाइनामा भन्दा थोगिल जर्मनीमा अझ थोरै निर्यात भयो। नम्बर 4 को सेन्सर चीनमा चाहिँ 26% भछ भने थोगिलमा जम्मा 15% भछ। नम्बर 4 को सही एन्सर। क्वेसन नम्बर 22 2022년도에 खुकाफल सागवा सुसुरेगे थ्यान सल्म्याग्रो मानन खसन मसिमीका 2022 सालको राष्ट्र अनुसार स्याउ निर्यातको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? 2022년 खुक्का फल सागवा सुसुरेक 2022 सालको राष्ट्र अनुसार स्याउ निर्यातको दर। भेतनाम भियतनाममा 599 मान डलर, भियतनाममा 599 मान डलरको, मिगुक अमेरिकामा 803 मान डलरको, सिङ्गापुरमा 860 मान डलरको र हङकङमा सबभन्दा धेरै 1377 मान डलरको चाहिँ स्याउ निर्यात भएछ। नम्बर 1 भेतनामे खाजाङ छक्के सुचुल हाय सुविधा भियतनाममा सबभन्दा थोरै निर्यात भयो हो, भियतनाममा जम्मा 599 मात्रै भएको छ। नम्बर 2 सिङ्गापुरे खाजाङ मानी सुचुल हाय सुविधा सिङ्गापुरमा सबभन्दा बढी भन्छ, सिङ्गापुरमा होइन हङकङमा सबभन्दा बढी। नम्बर 3 हङकङे थु भन्छेरो मानी सुचुल हाय सुविधा हङकङमा दोस्रो नम्बरमा धेरै निर्यात भयो, दोस्रो महिना पहिलो नम्बरमा। नम्बर 4 मिगुक फोदा भेतनामे थ मानी सुचुल हाय सुविधा अमेरिकाभन्दा भियतनाममा चाहिँ अझै धेरै निर्यात भयो भन्छ, भियतनाममा सबभन्दा कम हो। सही एन्सर नम्बर 1 को सही एन्सर। 13 देखि 14 फिनखाने थुरखाल खाजा आलमाजुन खसोल खोरसिप्से खाल्टा प्रयोग सबभन्दा मिल्ने कुरा छान्नुहोस्। 13 नम्बरमा गाले भन्छ, अझै छे सेङ्गिल पाथ्रो हेर्नन्दे हिजो मैले मेरो जन्मदिनको पार्टी गरेकोले छिङ्गुदुरी मानी वासो साथीहरू धेरै आयो। अनि नाले भन्छ, छङमाल साँच्ची सन्मुल्दो मानी उपहार पनि धेरै। नम्बर 1 मा फाद्गे सयो पाउने छौ, फादुल कयो पाउने छौ, फादा सयो पायो। नम्बर 4 फादात के सयो पायो होला। सही एन्सर नम्बर 4 को फादात के सयो।
पहिल्यै भएको कुरालाई हामीले बितेको कुरालाई हामीले फ्युचरमा अनुमान गर्दाखेरि यसरी फातात केस भयो। पास्ट टेन्सको पछाडि फ्युचर टेन्स जोडेर हामी पायो होला, यो होला भनेर अनुमान गर्छौँ। नम्बर 4 को सही एन्सर। नम्बर 14, सोजे, सोजे भनेको फार्मेसी भयो, औषधि पसल, फेङ्गोन हस्पिटल, खुछङ जिल्ला कार्यालय, सुसन्सो हस्पिटल। रिकिसी는 주사를 맞은 후에 처방전을 받았습니다. रिकिसीले सुई लगाइसकेपछि डाक्टरको सिफारिस पत्र प्राप्त गर्यो। रिकिसी는 그 처방전을 가지고 रिकिसीले त्यो डाक्टरको सिफारिस पत्र लिएर डक्टरले खास डक्टरमा गएर यागुल सासुमिता औषधि किन्यो भन्छ। कहाँ गएर औषधि किन्यो भन्दाखेरि सोजे फार्मेसी यागुकमा गएर नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 15 देखि 18, थाहा मोसे थिएन खोलिन्छ खोसे तल के को बारे घर छान्नुहोस्। यो 15 देखि 18 15 देखि 16 हुनु पर्यो। नम्बर 15 को अप्सन 1 खङ्गाङ फोम स्वास्थ्य बिमा, नम्बर 2 फोजुङ फोम ग्यारेन्टी बिमा, तलब ग्यारेन्टी बिमा, नम्बर 4 साङ्गे फोम बाह्य दुर्घटना बिमा, नम्बर 3 खुइको फ्योम फोम स्वदेश फर्किने प्लेन भाडा खर्च बिमा। 임금 체불에 대비하여 사업주가 가입하는 보험으로 고용노동부에 신고해 임금 체불 사실을 확인하는 서류를 발급받아 신청하면 최대 200만 원까지 받을 수 있습니다. तलब ढिलाइको बारेमा चाहिँ रोजगारदाताले दर्ता गर्ने बिमाको रूपमा रोजगार केन्द्रमा चाहिँ निवेदन दिई तलब भुक्तानी नगरेको सत्यता चेक गरेको कागजपत्र प्राप्त गरी निवेदन दियो भने बढीमा 20 लाख वनसम्म चाहिँ प्राप्त गर्न सकिन्छ भने यो के बिमा भन्दाखेरि फोजुङ फोम तलब ग्यारेन्टी बिमा, जनामत बिमा नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 16, अप्सन 1 मा छ खोङ्गुहाम टुल बक्स, नम्बर 2 मा छ फाक्सु बाकस, नम्बर 3 फाइसु भाइस र भाइस भनेको सामान च्याप्ने औजार र नम्बर 4 मा छ फारेथु पारेट सामान राख्ने पारेत। उन्सुङल उये साङफुमुल छाक्चिहानन कालफान इम्निदा। सामान पठाउनको निम्ति सामानलाई राख्ने अथवा भर्ने बिछ्याउने एउटा फान हो अथवा बोर्ड हो। तुवान फोथोङ छिगेछा तायुरो अनि प्रायःजसो छिगेछा आदिद्वारा मुलगनल सिर सामान लोड गरी नारुलते ओसार पसार गर्ने बेला मुलगनल आन्जन छगुरो सामानलाई सुरक्षित तौरले ओम्गिकी उये ओसार पसार गर्नको निम्ति सायङानन खोजो मूल खुजो मूल प्रयोग गर्ने एउटा निर्मित एउटा वस्तु हो भने त्यो भनेको पारेथु नम्बर 4 को सही एन्सर, पारेत सामान राख्ने औजार। क्वेसन नम्बर 17 देखि 18, यी खुरे नियोङ्गा खातन खसुन खोरुसिप्स्यो। यो हरफ पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। 17 नम्बर, 요즘 집안에서도 자연을 느끼고 싶어하는 사람이 많아졌습니다. हिजो आज घरभित्र पनि प्रकृति महसुस गराउन चाहने व्यक्तिहरू वृद्धि भइरहेको छ। खुरेस छिबाने छागन छङ्गुनल मान्दुनगे युहेङ्गी थैसुमिदा। त्यसैले घरभित्र सानो बगैँचा बनाउने फेसन वृद्धि भएको छ। छदो खसिल हान्चोगे मैले पनि लिभिङ रुमको एकतर्फी छागन छाङ्गुनल मान्दुर सुमिदा सानो बगैँचा बनाएको छु। खगिएर खाजी वाबुन दुरुल नखो त्यहाँ विभिन्न प्रकारको वाबुन गमलाहरूलाई राखेर खिगो सुमिदा हुर्काइरहेको छु अथवा गमलामा बोट बिरुवा हुर्काइरहेको छु। छिबाने छङ्गोनी इसुनिका घरभित्र बगैँचा भएकोले फुनुगिगा फाल्गाजिन खतखासुनिदा वातावरण एकदमै उज्यालो भएको प्रष्ट भएको जस्तो लाग्छ। खुरिगो छिबाने खोङ्गिदो अनि घरभित्रको हावा पनि थ मालगाज्यास अझै सफा भएर गएर खाजुदुरी आजु छोआमिदा पर्यटकहरूले ज्यादै मन पराउँछन्। सही एन्सर छान्नु पर्यो। उरी छिप खसिरन आजु छाक्सुमिदा हाम्रो घरको लिभिङ रुम ज्यादै सानो छ। नम्बर 2 छनन छङ्गुन मान्दुन इरल हामीदा म चाहिँ बगैँचा बनाउने काम गर्दछु। नम्बर 3 छिबानेनन खुन वाबुन्दुरुन नखिगा हिमदुम्निदा घरभित्र ठुलो गमला राख्न गाह्रो हुन्छ। नम्बर 4 छङ्गुनुरो छिबे फुनिग्रिल फाकुल सिस्मिदा बगैँचाले घरको वातावरणलाई परिवर्तन गर्न सक्दछ। नम्बर 4 को सही एन्सर। क्वेसन 18, यी खुरे नेउङ्गा खातन खसन खोर्सिप्से यो हरफको विषय उस्तै कुरा छान्नुहोस्। 요즘 공항에서 여러 가지 서비스가 즐길 수 있습니다. हिजो आज एयरपोर्टमा विभिन्न प्रकारको सेवाहरूमा रमाउन सकिन्छ। 공항 안에는 여행으로 필요한 사람들이 잘 수 있는 방과 샤워할 수 있는 곳이 있습니다. एयरपोर्टभित्र चाहिँ भ्रमणमा आवश्यक पर्ने मान्छेहरूको लागि राम्रोसँग सुत्न सक्ने कोठा र नुहाउन सक्ने ठाउँ छ। खुरीको एहेङ खाबाङी खोजङ नासुल्ते अनि भ्रमण गर्ने बेलाको झोला बिग्रिएको बेलामा खाबाङल खोच्छ जुगना झोला मर्मत गरिदिने अथवा फिल्यो जुनन सबिसुदो इसुमिदा सापाटी दिने सेवा पनि छ। ख्यौरे तथा नारारो खानन सारामदुल उये हिउँदको बेलामा तातो अथवा न्यानो देशतिर जाने मानिसहरूको निम्ति ख्यौल ओसुल माथा जुनन खोतो इसुमिदा हिउँदको कपडा राख्ने ठाउँ पनि छ। एगोन आन खाजीको वन सारामेगे पासपोर्ट नल्याउने मान्छेहरूलाई एगोनल मान्दुर जुगिदो हामीदा पासपोर्ट बनाइदिने काम पनि गर्दछ। नम्बर 1, खोङाङेस एगोनल मान्दुल सबसुमिदा एयरपोर्टमा पासपोर्ट बनाउन सकिँदैन, सकिन्छ। नम्बर 2, खोङेस खाबाङल फिल्यो जुगिदो हामीदा एयरपोर्टमा झोला सापाटी दिने पनि गरिन्छ। नम्बर 3, खोङाङे फ्यल्लिहान सबिसुका फेलो अप्सुमिदा एयरपोर्टमा सुविधाजनक सेवा खासै छैन। नम्बर 4, खोङाङे ओसुल फाको जुनन सबिसुका इसुमिदा एयरपोर्टमा कपडा परिवर्तन गरिदिने ठाउँ पनि छ। परिवर्तन गरिदिने छैन, त्यहाँनिर के त राखिदिने ठाउँहरू छ। सही एन्सर नम्बर 2 को एयरपोर्टमा चाहिँ झोला सापटिदिने पनि गरिन्छ भन्ने नम्बर 2 को सही एन्सर। नम्बर 19, थामुलिको अथवा थाम खुरुलीको ख्वानगे इनन अहिल खुर्सी तलको हरफ पढेर सम्बन्धित अहुई अथवा शब्द छान्नुहोस्। नम्बर 1 सिगङयु खाने तेल, नम्बर 2 फेयु फोहोर तेल, नम्बर 3 फेसु ढल, नम्बर 4 थोङयु मट्टी तेल। खोङजाङएस हानबन सुगो नान थासी सुल्सु अब्दुरोक कारखानाबाट एकपटक प्रयोग गरी निस्किएको फेरि प्रयोग गर्न नसकिने फरेया हानन थरौन खिरिनुँदा फ्याँक्नु पर्ने फोहोर तेल हो। त्यो भनेको के हो भन्दाखेरि फेयु फोहोर तेल। नम्बर 2 को सही एन्सर। क्वेसन 20, थाम खुरुलीको ख्वानगे इनन अहिलो खोर्सी तलको हरफ पढेर सम्बन्धित अहुई शब्द छान्नुहोस्। शब्दमा छ यागान खुल्लो सिगान रात्रि श्रमको समय, नम्बर 2 फप्जङ खुल्लो सिगान कानुनी श्रमको समय, नम्बर 3 यागुन खुल्लो सिगान रात्रि ओभरटाइमको समय, नम्बर 4 युइल खुल्लो सिगान बिदाको श्रमको समय। थैगुन सिगान हु बुथ कामबाट छुट्ने समयभन्दा पछिबाट ओहु एलसी छनकाजी रातको 10 बजेभन्दा अगाडिसम्म हानन खुन्मुन्दा गरिने काम हो। यसरी 6 बजीसम्म हाम्रो ड्युटी हो। 6 बजेभन्दा पछाडि ड्युटी सकिसकेपछि त्योभन्दा पछि 10 बजेभन्दा अगाडिसम्म गरिने जुन ड्युटी हुन्छ त्यसलाई हामी यागुन खुल्लो सिगान रात्रि ओभरटाइमको समय भन्छौँ। नम्बर 3 को सही एन्सर। यागुन पनि नाइटमै गर्ने हो, यागान पनि नाइटमै गर्ने हो, तर यागुन भनेको दिनभरि काम गरेर काम सकिसकेपछि 8 घन्टा काम सकिसकेपछि गरिने ओभर टाइम हो भने यागान भनेको चाहिँ दिनभरि सुतेर राति गरिने ड्युटी हो। नम्बर 3 को यागुन खुल्लो सिगान रात्रि ओभर टाइमको श्रमको समय भन्ने नम्बर 3 को सही एन्सर।
부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번,
미세요.
मिसेयो नम्बर 3 सही एन्सर।
22번,
22,
제 동생은 14살입니다.
제 동생은 14살입니다. नम्बर 2 को सही एन्सर।
23번,
23,
여름.
여름, 여름 भनेको ग्रीष्म, ग्रीष्म छ नम्बर 3 मा।
24번,
24,
비가 계속 오네요. 네, 안 그치네요.
पानी लगातार पर्यो, हजुर रोकिएन भन्छ। नम्बर 1 मा चाहिँ रोकिएको छ, नम्बर 2 मा चाहिँ आएको आएकै छ, रोकिएको छैन। नम्बर 2 को सही एन्सर।
다음은 25번부터 29번까지 문제입니다.
तलको चाहिँ 25 देखि 29 नम्बरसम्मको क्वेसन हो।
다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번,
25 नम्बर,
이 사람은 누구입니까?
यो मान्छे चाहिँ को हो रे? यो मान्छे को हो भनेपछि यो मान्छेले चाहिँ त्यहाँ के त प्रमाणहरू हेर्दैछ। अब सुनौ कुन हुन्छ।
1,
증인입니다.
2,
증거입니다.
3,
피해자입니다.
4.
가해자입니다.
ल यसको सही एन्सर भयो, यसले चाहिँ प्रमाण हेर्दैछ, यसलाई हामी नम्बर 2 को छुङ्ग हिमिदा भन्ने नम्बर 2 को सही एन्सर लगाउँछौँ। क्वेसन नम्बर 26,
26번,
여기에서 무엇을 할 수 있습니까?
यहाँ के गर्न सकिन्छ? त्यहाँनिर पैसा एक्सचेन्जको अप्सन देखाएको छ, पैसा साट्न सकिन्छ। सुनौ अब कति नम्बर भन्छ, पैसा साट्न सकिन्छ।
1번. 집이나 방을 소개받을 수 있습니다.
घर अथवा कोठाको परिचय प्राप्त गर्न सकिन्छ।
2번. 등산할 때 필요한 물건을 살 수 있습니다.
हाइकिङ गर्ने बेलामा आवश्यक पर्ने सामानहरू किन्न सकिन्छ।
3번. 한국 돈을 외국 돈으로 바꿀 수 있습니다.
कोरियन पैसालाई विदेशी पैसामा साट्न सकिन्छ।
4번. 편지나 소포를 외국으로 보낼 수 있습니다.
चिठी अथवा पार्सलहरूलाई विदेशमा पठाउन सकिन्छ। सही एन्सर भयो नम्बर 3, कोरियन पैसालाई विदेशी पैसामा साट्न सकिन्छ अथवा पैसा साट्न सकिन्छ।
27번,
27,
이 사람은 무엇을 합니까?
यो मान्छे के गर्छ? अहिले धान रोप्दैछ, बिउ रोप्दैछ। सुनौ,
1. 거름을 주고 있습니다.
मल हालिरहेको छ,
2. 농약을 치고 있습니다.
कृषि औषधि छरिरहेको छ,
3. 모종을 심고 있습니다.
बिरुवा रोपिरहेको छ,
4. 벌레를 잡고 있습니다.
किरा समाइरहेको छ। सही एन्सर नम्बर 3 को बिरुवा रोपिरहेको छ।
28번,
28,
이 사람은 어디를 다쳤습니까?
यो मान्छेको कहाँ चोट लाग्यो? त्यहाँ हेर्नुहोस्, खाना पकाउँदै गर्दा बाफले हातमा पोलेको छ। अब सुनौ कति नम्बरको मिल्छ।
1. 손을 대었습니다.
सोनुल थ्य सुनिँदा हात पोल्यो,
2. 손을 베었습니다.
सोनुल फ्य सुनिँदा हात काट्यो,
3. 발목을 삐었습니다.
गोलीगाँठा मर्कियो,
4. 다리가 부러졌습니다.
खुट्टा भाँचियो। सही एन्सर नम्बर 1 को हात पोल्यो भन्ने सही एन्सर।
29번.
29 नम्बर,
몇 월 며칠입니까?
कति महिना कति तारिक हो? यहाँनिर देखाएको छ 9 महिना 29 तारिक। अब सुनौ कति नम्बरमा भन्छ।
1번 1월 19일입니다.
1월 19일,
2번 5월 29일입니다.
5월 29일,
3번 6월 19일입니다.
6월 19일,
4번 9월 29일입니다.
9월 29일. नम्बर 4 को सही एन्सर।
다음은 30번부터 33번까지 문제입니다.
तलको 30 नम्बरदेखि 33 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर प्रश्नको मिल्ने जवाब छान्नुहोस्।
30번.
30 नम्बर, 30 नम्बरको अप्सन हेरौँ। पाली छिवायागेसयो, छिटो हटाउनु पर्दछ। खोङ्गीगा खोइछ खाने हो, हावा ताजा रहेछ नि। मेल छिउनिका खुरेयो, हरेक दिन सफा गरेकोले हटाएकोले यस्तो भएको। फेल्लो माची आनन्द कयो, फेल्लो मान्छे आनन्द कयो, धेरै हुने छैन, खासै धेरै छैन।
ल यसको प्रश्न सुनौ।
며칠 전보다 분뇨가 많아졌어요.
मेचिल छनभुता फुन्युगा मानाजेसो, केही दिन अगाडिबाट चाहिँ गोबर धेरै हुँदै गएको छ भन्यो। यसको सही एन्सर नम्बर 1 को
1. 빨리 치워야겠어요.
छिटो हटाउनु पर्छ, सफा गर्नुपर्छ भन्ने नम्बर 1 को सही एन्सर भयो। अब जान्छौँ हामी क्वेसन नम्बर 31।
31번,
31 number वेगुक इल्यक छिवन सेन्थए सुअपेयो, विदेश कामदार सहायता केन्द्रमा क्लास लिन्छु। होम पेजिए फोमेन नावा इसुल्कयो, होम पेजमा हेऱ्यो भने सबै आएको हुन्छ, आएको छ। मरिरल छारुडेमेन थोनी मानी थ्रयो, कपाल काट्ने हो भने पैसा धेरै लाग्छ। सेदाल चुम फ्योमेन सियमल फोलसिस 3 महिना जति सिक्यो भने परीक्षा दिन सकिन्छ। ल सुनौ प्रश्न के छ।
미용 교육을 받고 있다면서요?
ब्युटिसियनको ट्रेनिङ लिइरहनु भएको छ हो?
저도 받고 싶은데 수업료가 얼마예요?
म पनि लिन चाहन्थे, क्लासको शुल्क कति हो? यसको सही एन्सर हेरौँ। सही एन्सर नम्बर 2।
2. 홈페이지에 보면 나와 있을 거예요.
Home पेजमा हेर्नुभयो भने सबै आएको हुन्छ भन्ने नम्बर 2 को सही एन्सर।
32번,
32 नम्बर, 32 को अप्सन छ बुसान काजिनन सामिल चुम खल्लिल कयो, बुसानसम्म 3 दिन जति लाग्नेछ। 2 पारुन थुङ्गिरो फोनेरेमेन थ फिसाल कयो, स्पिड रजिस्टरद्वारा पठायो भने अझै महँगो हुनेछ। नम्बर 3 इल्तान फाक्सुरोल छौलुए ओलिसेयो, अहिले बाकसलाई तराजुमाथि उचाल्नुहोस्। 4 इगसन केजिकी सुइनिका छोसिमासिप्स्यो, यो चाहिँ टुटुर हुन सजिलो हुने भएकाले होसियार हुनुहोस्। सुनौ प्रश्न के छ।
이 소포를 부산으로 보내려면 어떻게 해야 하지요?
यो पार्सललाई चाहिँ बुसानमा पठाउने हो भने कसो गर्नु पर्ला? यसको सही एन्सर छ नम्बर 3।
3. 일단 박스를 저울 위에 올려놓으세요.
सुरुमा बाकसलाई चाहिँ तराजुमाथि उचालिराख्नुहोस्। अब पठाउँदाखेरि सबभन्दा पहिला के गर्नु पर्यो? जोख्नु पर्यो। जोखेर कति पैसा आउँछ कति लाग्छ भन्नुको लागि जोख्नु पर्यो। त्यस कारणले तराजुमा उचालेर राख्नुहोस् भन्ने नम्बर 3 को सही एन्सर।
33번.
33को अप्सन छ आबाजी माउमी आफूसी गेसयो, बुबाको मन दुख्नेछ। नम्बर 2 छुगी गुमुल मानी फोने थोरियागेसयो, बधाईको पैसा धेरै पठाउनु पर्नेछ। नम्बर 3 थैगुन उए छाङ्ग्रे सिक्जाङे खाया गिन्नेयो, काम सकिसकेपछि अन्त्येष्टि स्थलमा जानुपर्ने छ नि। नम्बर 4 मानी थाछिजी आनो सुमेन छोगेसयो, धेरै चोट लागेन भने राम्रो हुनेछ। सुनौ 33 को क्वेसन।
사장님이 어제 아버지 상을 당하셨대요.
साउजीले हिजो बुबाको शरीरलाई चाहिँ अन्त्येष्टि गर्यो। यसको सही एन्सर हुन्छ नम्बर 3।
3. 퇴근 후에 장례식장에 가야겠네요.
कामबाट फर्किएपछि, काम सकेपछि अन्त्येष्टि स्थलमा चाहिँ जानुपर्ने छ भन्ने नम्बर 4 को सही एन्सर। सरी नम्बर 3 को सही एन्सर।
다음은 34번부터 35번까지 문제입니다.
34 देखि 35 नम्बर क्वेसन हो।
다음을 듣고 이어지는 말을 고르십시오.
तलको सुनेर सम्बन्धित कुरालाई छान्नुहोस्।
34번,
34 नम्बर, 34 को अप्सन छ मेमोरल सस फ्यगे फुचेसयो, मेमो लेखेर रिपोर्ट लेखेर भित्तामा टाँसे। नम्बर 2 छनुन थाम्बेरल इमी कुनसयो, मैले चुरोट पहिले त्यागे। नम्बर 3 मेमोका छागास मोत फोन्न भयो, मेमो अथवा टिपोट सानो भएर नदेखे जस्तो देखिन्छ। नम्बर 4 थाम्बेनुन मोमे मुछक आन्छुआयो, चुरोट चाहिँ स्वास्थ्यको लागि ज्यादै नराम्रो हुन्छ। सुनौ प्रश्न के छ।
휴게실에서 담배를 피웠나 봐요.
आराम गर्ने कोठामा चुरोट पिरहेको देखिन्छ।
벽에 금연이라고 메모까지 붙여놓았는데요.
भित्तामा धुम्रपान निषेध भनेर टाँसेको छ अथवा मेमोसम्म चाहिँ टाँसेको छ, रिपोर्टसम्म टाँसेको छ। यो भनेपछि अर्को यसको एन्सर आउँछ नम्बर 3 को मेमोका छागास मोत फन्न भयो, मेमो अथवा टिपोट चाहिँ सानो भएकोले नदेखे जस्तो लाग्छ भन्ने नम्बर 3 को सही एन्सर।
35번.
Question number 35, option 1 आनियो आन फसै अह देखेन हेरेको छैन। नम्बर 3 आनियो खालकय होइन जानेछु। नम्बर 3 आनियो फोल्सु इसयो होइन देख्न सकिन्छ। नम्बर 4 आनियो आन खागो सिपयो जान चाहन्न। क्वेसन सुनौ के छ।
야구를 보러 갈래요?
यागुरुल फोरा खालेयो बेसबल खेल हेर्न जान चाहन्छौ? यसको सही एन्सर आनियो अह आन खागो सिपयो जान चाहन्न भन्ने नम्बर 4 को सही एन्सर।
다음은 36번부터 37번까지 문제입니다.
36 देखि 37 सम्मको प्रश्न हो।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको सुनेर सुनेको सम्बन्धित चित्रलाई छान्नुहोस्।
36번,
36 नम्बर, 36मा छ 3:35, अनि अर्को 4:55, 5 6:15 र अर्को 8:35 को बजेको घडी छ। अब हेरौँ कुन घडी बताउँछ।
지금은 3시 35분입니다.
सेसी साम्सी बोबुन भनेको नम्बर 1 को सेन्सर। सेसी साम्सी बो, सेसी 3 बजे, साम्सी बो भनेको 35 मिनट।
37번.
37मा हेर्नु, 37मा टिभी माथि फोन छ, अर्को सोफामाथि छ, अर्को सरामाथि छ, अर्को चाहिँ टेबलमाथि छ। अब सुनौ के माथि भन्छ।
영수 씨, 전화기 봤어요?
यङ्सुजी फोन देख्नुभयो?
저기 책상 위에 있어요.
ऊ त्यहाँ टेबलमाथि छ। छेक्साङ भनेको नम्बर 4 को सही एन्सर।
다음은 38번부터 40번까지 문제입니다.
तलको चाहिँ 38 देखि 40 नम्बरसम्मको प्रश्न हो।
다음 이야기를 듣고
तलको कुराकानी सुनेर
질문에 알맞은 대답을 고르십시오.
प्रश्नको मिल्ने जवाब दिनुहोस्।
38번,
38 नम्बर, ल 38 नम्बरको क्वेसन हेरौँ। थुरुन न्यौङ्गा खातन खसुन खोर्सी सुनेको विषयमा उस्तै कुरा छान्नुहोस्। छामगा सिन्छङन हान सारामी मान सुनिँदा सहभागिता हुने मान्छेको निवेदन दिने सङ्ख्या चाहिँ धेरै छ अथवा सहभागीमा निवेदन दिने मान्छेहरू धेरै छ। होम पेजिए थे नियोगी अप्सुमिदा होम पेजमा चाहिँ यो थेवे प्रतियोगिताको बारेमा चाहिँ केही पनि विषयवस्तु छैन। नम्बर 3 नेलकाजी छामगा सिन्छङ हाल्छु सुन्दा भोलिसम्म सहभागिताको निवेदन दिन सकिन्छ। नम्बर 4 यी थेवेनन हाक्सेङ दुलमान छामगा हाल्छु सुन्दा यो प्रतियोगितामा कम्पिटिसनमा चाहिँ विद्यार्थीहरूले मात्रै सहभागी हुन सकिन्छ। ल सुनौ प्रश्न के छ।
잠시 안내 말씀 드립니다. 다음 달에 열리는 남산 걷기 대회의 참가 신청이 내일까지입니다. 그런데 아직 신청을 하신 분이 많지 않습니다. 이번 대회에는 선생님과 학생들이 모두 참가할 수 있으니 많은 관심과 신청 부탁드립니다. 자세한 내용은 학교 홈페이지를 참고해 주세요.
ल यो हामीले सुन्यौँ। यसको सही एन्सर हुनुभयो हामीले भोलिसम्म चाहिँ यो प्रतियोगितामा चाहिँ निवेदन दिन सकिन्छ भन्ने नम्बर 3 को नेलकाजी छामगा सिन्छङ हाल्छु सुमिदा भोलिसम्म सहभागिताको निवेदन दिन सक्छ भन्ने नम्बर 3 को सही एन्सर।
39번,
39 number 여자에 대한 설명으로 맞는 것은 무엇입니까? महिलाको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? 1 नम्बर नेम्सेगा सिमेस हिमद्र सुमिदा गन्ध कडा भएर गाह्रो भयो। नेम्सेगा अन्नास मास्क्रुल आन ससुमिदा गन्ध नआएर मास्क लगाएन। नम्बर 3 पेन्टु छागबन फेल्लो अरेब्जी आना सुमिदा पेन्टिङको काम खासै गाह्रो भएन। नम्बर 4 छिगुमकाजी छाजु पेन्टु छागबल हेसुमिदा अहिलेसम्म चाहिँ प्राय पेन्टको काम गर्यो अथवा गरेको थियो।
오늘 페인트 작업을 처음 해봤지요?
어땠어요?
다른 일에 비해서 재미있고 쉬운 것 같아요.
페인트 작업은 냄새가 심한데 힘들지 않았어요?
네. 환풍기도 틀고 마스크도 쓰니까 괜찮았어요.
ल, यसको सही एन्सर हो नम्बर 3 को पेन्टु छागवन फेल्लो अरेची आनासुमिदा, पेन्टिङ गर्ने काम चाहिँ महिलालाई गाह्रो थिएन, गाह्रो लागेन भन्ने सही एन्सर। क्वेसन नम्बर 40।
40번.
40 number थाम सलमेङ्गुरु मानन खसन खोर्सिप्से तलको वर्णनमा मिलेको र छान्नुहोस्। नम्बर 1 छुमारेदो इलाल सुइसुमिदा, सप्तान्तमा पनि काम गर्न सकिन्छ। नम्बर 2 नामजानन पाकिस्तानेस वासुमिदा, केटा चाहिँ पाकिस्तानबाट आएको। नम्बर 3 नामजानन हाङ्गु मारुल हाल सपसुमिदा, केटाले कोरियन भाषा बोल्न सक्दैन। नम्बर 4 नामजानन छने इसा छिम सेन्तएस इलेसुमिदा, केटाले पहिले पनि बसेसराई गर्ने केन्द्रमा काम गरेको थियो। सुनौ प्रश्न।
안녕하세요. 직원을 구한다는 광고를 보고 왔는데요. 외국 사람도 일할 수 있습니까?
네, 한국말을 할 수 있지요?
네, 조금 할 수 있습니다.
어느 나라 사람입니까?
우즈베키스탄에서 왔어요.
이삿짐 센터에서 일한 적이 있으세요?
아니요, 없습니다.
여기서는 주로 이삿짐을 싸고 트럭에 싣는 일을 해요. 주말에 일이 많은데 주말에도 일을 할 수 있어요? 대신 월요일에 쉽니다.
네, 주말에도 일할 수 있습니다.
नम्बर 40 को सही एन्सर नम्बर 1 छुमारेदो इलाल सुमिदा, सप्तान्तमा पनि काम गर्न सकिन्छ भनेर अन्तिम वाक्यले पनि भनेको छ। नम्बर 1 को सही एन्सर। धन्यवाद, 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 धन्यवाद।